बाहुन छेत्रीले आफूले आफूलाई कहिले पनि मतुवाली भन्दैन। त्यसरी हामी बुझ्नुपर्छ। त्यसकारण हामी मतुवाली होइनौँ। अब डाक्टर गोपाल गुरुङ पहिलोपटक उहाँले विरोध गर्नुभयो, हामी मतुवाली होइन, हामी यो देशको मूलवासी मङ्गोल हौँ भनेर। यो कुरा थाहा पाएपछि बाहुनले के भन्यो, यो गुरुङले बिगार्नु आँटे भनेर फेरि उनीहरूले 47 सालको संविधान अनुसार जनजाति बनाइदियो। फेरि हामीले मतुवालीबाट कहाँ आइयो? जनजातिमा आइयो। जनजाति शब्द कसरी आयो भन्दाखेरि बाहुनहरूले यो थेप्चे चिम्से गोपाल गुरुङले मूलवासी मङ्गोल भन्ने कुरा अगाडि ल्याएपछि हामीलाई अल्मलाउनुको लागि यिनीहरूले विश्व हिन्दू महासङ्घद्वारा इन्डियाको गोरखपुरमा मिटिङ राख्यो। त्यहाँ मिटिङ राखेर उनीहरूले के गर्यो, जनजाति भन्ने शब्द पारित गरेर लिएर आयो। अनि 47 सालको संविधानबाट हामीलाई जनजाति घोषित गरिदियो। फेरि हाम्रो मान्छे ताली बजायो, हो हामी त जनजाति पनि रहेछौँ भनेर, होइन? अहिले पनि हामी जनजाति भन्छौँ नि, जनजातिको अर्थ के हो दाजु भन्नुहोस् त अलिकति, आफ्नो बुझाइ केही फरक पर्दैन।
हामी जात मन आफ्नो भनौँ दाजुभाइभित्र लडाउने नै हो।
जनजातिको अर्थ दाजु के बुझ्नुहुन्छ जनजातिको अर्थ? जनजाति भनेको बाहुनले के भनेको छ भन्दाखेरि जसको धर्म, लिपि, संस्कार, संस्कृति, वेशभूषा, भाषा छ ऊ जनजाति भनेछ नि, होइन? हो नि। हामीले बोलेको भाषा कसको? बाहुनको। हामीले मान्ने संस्कार कसको? बाहुनको। हामीले मान्ने चाडपर्व कसको? बाहुनको। हामीले मान्ने धर्म कसको? बाहुनको। अनि धर्म, संस्कार, संस्कृति, वेशभूषा त उसको पो लागु भएको छैन, ऊ जनजाति हुनुपर्ने होइन? अनि हामी जनजाति अरे फेरि। अनि जसको वेशभूषा, भाषा, लिपि, धर्म छ भन्छ, अनि खोइ हाम्रो लिपि चलेको, खोइ हाम्रो भाषा चलेको, खोइ हाम्रो वेशभूषाले राष्ट्रिय मान्यता पाएको छैन, अनि फेरि हामीलाई जनजाति भन्छ। त्यस कारणले जनजातिलाई इङ्ग्लिसमा नोमेड अथवा जिप्सी भनिन्छ। जनजातिको अर्थ यो देशको मान्छे होइन, जसको वेशभूषा, भाषा, लिपि केही पनि हुँदैन, जसको धर्म, संस्कार, संस्कृति हुँदैन, ती त्यस्ता जङ्गली, असभ्य, डुलन्ते घुमन्ते फिरिङ्गे, जसको घर, देश, माटो केही पनि हुँदैन, त्यसलाई भनिन्छ जनजाति। त्यस कारण जनजातिको संसारमा कहीँ पनि अधिकार हुँदैन।
गोठालो खेतालो।
हो, जनजाति भनेको त्यो हो। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नु पर्यो हामी जनजाति होइन, जनजातिको वास्तविक अर्थ चाहिँ त्यो हो।
उसको गोठालो खेतालो।
त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ हामीले बुझेनौँ। उसले जनजाति भन्थ्यो, अब बाहुनहरू बाठा होला नि भने ताली बजाइदियो। अब फेरि डाक्टर गोपाल गुरुङज्यूले के गर्नुभयो, जनजातिको विरोध गर्नुभयो, हामी नोम्याड जिप्सी होइनौँ, हामी जनजाति होइनौँ भनेपछि फेरि बाहुनले के गर्यो, 52 सालमा मनमोहन अधिकारी, एमालेको मनमोहन अधिकारीलाई प्रयोग गरेर विराटनगरबाट फेरि आदिवासी घोषणा गरिदियो। फेरि हाम्रो मान्छे ताली बजायो, हो हामी त आदिवासी पनि परेछौँ भनेर। अब
नाम फेरिँदै फेरिँदै।
होइन, त्यहाँबाट आदिवासी आयो नि होइन, आदिवासी पनि स्वीकार्यो। अब आदिवासीको अर्थ तपाईँले हेर्नु होला, आदिवासीले इङ्ग्लिसमा माइग्रेट अथवा माइग्रेटेड पिपुल भनिन्छ, माइग्रेट अर्थ लाग्छ। आदिवासी भनेको यो देशको मान्छे होइन। अब यही कुरा चाहिँ एकजना लिम्बू बाजेले कुरा बुझेन रहेछ, अनि विराटनगरबाट घोषणा गरिदियो, ताली बजाइदियो, हामी त आदिवासी रहेछौँ भनेर। अनि आएर घरमा सोधेछ गाउँमा एउटा बाहुनलाई, हौ आदिवासी त भन्यौ, ताली पनि बजायौँ, तर अर्थ के भयो भनेर सोधेछ। आदिवासी भनेको चाहिँ सबैभन्दा सुरुमा आएर बसोबास गरेकोलाई भनिन्छ भनेछ। ए लु ठिक छ त्यसो भने आदिवासी हामी हो, सुरुमा आएर बसेको अरे, त्यही भन्छ होइन। आदिवासी भनेको सुरुमा आएर चाहिँ बसोबास गरेको समुदाय। कहाँबाट आएको त हामी? आएको कहाँबाट, कहिले आएको, कहाँबाट आएको, त्यो त खुलासा हुनु पऱ्यो नि त।
कहाँ छ, कहाँबाट आएको ठाउँ छैन।
अब आएको भनिदियो, त्यो पनि सुरुमा भनिदियो, मक्खै परेको हो। अझै हिजो अस्ति अझै धिमालहरूको कहानी, उलाबारीमा दीप प्रज्वलन गर्दै थियो क्या, दियो बालिरहेको थियो पुरै चोकमा त। अनि मैले टेलिफोन गरेँ मेरो साथीलाई, होइन तिमीले के को खुसियालीमा त्यहाँनिर दियो बालेको भनेको, हामीलाई पहिलो बासिन्दा घोषणा गरिदियो भने। ल पहिलो बासिन्दा भनिदियो अरे, सुरुको बासी, अनि मक्खै परेछ। अनि मैले सोधेँ तिमीहरू पहिलो बासी हो भने दोस्रो बासी चाहिँ कसलाई बनायो भनेको, त्यो त थाहै पो छैन भने। अब हेर्नुहोस्, एक्लै सुरु हुन्छ, एक्लै पहिलो हुन्छ। जस्तै यहाँबाट यो भाइलाई एक्लै यहाँबाट रनिङ गराएर चाहिँ मङ्गलबार पठाइदिउँ है, अनि उहाँ चाहिँ पहिलो भयो भन्नु पाइयो? पहिलो हुनुलाई दोस्रो चाहिए चाहिएन या तेस्रो? अनि पहिलो बासी चाहिँ भयो, दोस्रो को भन्दाखेरि थाहै छैन भन्छ। फेरि कसरी पहिलो भयो त? फेरि बेकुफ भएन? ठिक चुनाव आउनु आँटेको थियो, त्यति गरेपछि त भोट पाउने भयो नि त। हाम्रो मान्छेले त बेकुफ बन्नु मजा आउँछ, उनीहरूलाई बेकुफ बनाउनु मजा आउँछ है। अब पहिलो सुरुवासी भन्यो, त्यहाँ दीप प्रज्वलन गर्यो, अब यसपालि त त्यसैलाई भोट ठोक्ने भने बाहुनलाई जिताइ पनि दियो। अब त्यही पहिलो बासी हो भने उसले पाउनुपर्ने के के हो त अधिकार पहिलो बासिन्दाको होइन? कि त्यो आउनु पर्यो, त्यो पनि छैन।
यसरी हावातालमा हामीलाई खत्तम पार्ने काम भइरहेछ। त्यस कारण आदिवासीको अर्थ चाहिँ यो देशको होइन। आदिवासी भनेको चाहिँ कुनै पनि मुलुकबाट, कुनै पनि मुलुकमा अथवा हाम्रो देशमा कुनै पनि समस्या आयो, सङ्कट आयो, देश बर्बाद भयो, हामी अरूको देशमा बसाइसराई जान्छौँ भने त्यसलाई आदिवासी भनिन्छ। या कुनै मुलुकबाट बसाइसराई आएर बस्छ भने त्यसलाई आदिवासी भनिन्छ। त्यस कारण बाहुनले भनेको छ नि त, सुरुमा आएर बसेको भन्ने छ, सही हो नि, आएकोलाई भनिन्छ। त कहाँबाट आएको भन्दाखेरि त्यसको प्रश्नै छैन। अब यही कुरा ठिक अस्ति मेरो एउटा बाहुनसँग हल्का पर्यो, त्यो चाहिँ उसले पनि नराम्रो भनेको होइन, मैले पनि होइन, कुरा कुरामा आएको। उसले के भन्यो भन्दाखेरि एउटा कार्यक्रम भएको थियो, म पनि थिएँ, ए आदिवासी जनजातिहरूको कार्यक्रम रहेछ भन्यो। अनि मैले उसलाई सोधेँ, चिनेको होइन उदय, कसरी तपाईँले थाहा पाउनुभयो आदिवासी जनजातिको भनेर? अनि तपाईँहरू आदिवासी जनजाति होइन, राई लिम्बू गुरुङहरूको कार्यक्रम आदिवासी जनजाति हो भन्यो। अनि मैले उसलाई के भने, उसो भए तपाईँ कुन जाति हो, तपाईँ कुन वासी हो भने, कुन जाति हो भनेको उसले जात त उनीहरूको आर्य लेखेको छ, त्यो जात होइन रहेछ। अनि उसले बोलेन त्यो कुरामा है। अनि त्यहाँदेखि उसले के भन्यो भन्दाखेरि मैले सोधेँ फेरि तपाईँहरू कुन वासी हो त, ठिक छ जनजाति हामी, आदिवासी पनि हामी, भने तपाईँ कुन वासी हो भनेको यसो राम्ररी हेऱ्यो, हामी नेपालवासी हो भन्यो। सक्यो। उनीहरूले त कुरा घुमायो नि त, वास्तविक कुरा त आएन होइन। त्यस कारण हामीलाई जनजाति आदिवासी बनायो बाहुनले, हामी त्यो मान्दै हिँड्यौँ, तर उनीहरू कुन वासी हो कुन जाति हामीले खोजेनौँ। त्यस कारणले गर्दाखेरि अहिलेसम्म हामी मरिरहेका छौँ। उनीहरू पनि यही देशको बासिन्दा हो नि त, उनीहरू कुन वासी हो त्यो त आउनु पऱ्यो परेन होइन। हामीले मतवाली भनिदियो मक्कै परिनेछ, जनजाति भनिदियो खुसी छ, आदिवासी भन्यो झन् उफ्रियो, मतवाली भन्यो झन् रमायो, दलित भन्यो खुसी। हामीले मात्रै बनाइरहेको छ त उनीहरू किन बन्दैन फेरि भन्दाखेरि सबै षड्यन्त्र यहाँ छ। त्यस कारणले गर्दाखेरि आदिवासी जनजाति मतवाली हामी होइनौँ। आदिवासी जनजाति भनेको चाहिँ बाहुन छेत्री हो। अब क्लियर हुनु होला। बाहुन छेत्री किन हो भन्दाखेरि बाहिरबाट भागेर आउने त उनीहरू हो नि त बसेसरै। त्यस कारणले गर्दाखेरि 1495मा होइन नेपाल उनीहरू बसेसरै आएका हुन्। त्यस कारणले गर्दाखेरि उनीहरू आदिवासी हुन्। अहिले नेपालमा उनीहरू बसोबास गरेको 526 वर्ष भयो। 526 वर्षलाई आदिमकाल भनिन्छ। त्यस कारण आदिमकालमा आएर बसोबास गर्ने समुदाय भनेको बाहुन र छेत्री हुन्। त्यस कारण उनीहरू चाहिँ आदिवासी हो। जनजाति कुन हकमा थिए भन्दाखेरि हिजो कोकोसिया, इरान, अफगानिस्तान, भारत, नेपाल घुमन्ते फिरन्ते थिए नि होइन। त्यतिखेरसम्म उनीहरूको देश थिएन, भाषा थिएन, संस्कार संस्कृति लिपि केही पनि थिएन। त्यतिखेरसम्म उनीहरू जनजाति थियो, फिरिङ्गे समुदाय। अहिले आएर चाहिँ उनीहरू नेपालमा आएर चाहिँ आदिवासीको रूपमा उनीहरू बसोबास भएको हुनाले उनीहरूलाई आदिवासी भनिन्छ। उनीहरूले गोराहरूलाई के भन्छ, इन्डिया इस्ट इन्डिया कम्पनीको नाममा आएर अङ्ग्रेजहरूले भारत कब्जा गर्दाखेरि यी फिरिङ्गे समुदाय भन्थ्यो नि, बाहिरबाट आएर कब्जा गरेकोलाई। त उनीहरू पनि नेपालको हकमा उनीहरू फिरिङ्गे समुदाय हो क्या, उनीहरू चाहिँ हो घुमन्ते फिरन्ते। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ हाम्रो मान्छेले बुझेनौँ। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि तपाईँ हामी आदिवासी जनजाति मतवाली होइन भने हामी को हो त भन्दा तपाईँ हामी चाहिँ यो देशको मूलवासी। मूलवासी भनेको चाहिँ कहीँ कतैबाट पनि नआएको, यही भूमिबाट उत्पत्ति भएर अहिलेसम्म यी नै बसोबास गरेको, जसको आफ्नो भाषा, आफ्नो लिपि, आफ्नो संस्कार संस्कृति, आफ्नो भूमि छ, जुन संसारको कसैसँग पनि मिल्दैन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ यो देशको मूलवासी, उत्पत्तिवासी, मूलवासी हौँ। मूलवासीलाई इङ्ग्लिसमा इन्डिजिनस पिपुल भनिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी चाहिँ खास यो देशको मूलवासी हौँ। अब यो मूलवासी भन्ने शब्द चाहिँ फेरि विज्ञानले प्रमाणित गरेको कुरा है। जेम्स मुन्थे, चेतनको यकबलभ भन्ने वैज्ञानिक, मानवशास्त्री वैज्ञानिकहरू चाहिँ नेपाल रिसर्च गर्न आउँदाखेरि 1994 1994मा पाल्पाको त्रिवेणी दबानमा पनि भेटाए केही प्रमाणहरू। यसै गरी ताप्लेजुङको हाङदेवामा भेटाए, यसै गरी तपाईँको काठमाडौँको बुढा नीलकण्ठ धोबी खोलामा भेटाए। यसै गरी यो जति पनि तपाईँ हाम्रो यो पहाडहरू छ नि, भारत, नेपाल र चाइना बिचको यो हाम्रो हिमालहरू, यसलाई सिब्लिक माउन्टेन भनिन्छ। यस सिब्लिक माउन्टेनभित्र चाहिँ जति पनि रिसर्च गर्दाखेरि भेटाएका थिए ढुङ्गे युगका हात हतियारहरू होइन, मानव अवशेषहरू, ती सबै कुरा चाहिँ हाम्रो पुर्खाको भन्ने कुरा चाहिँ मङ्गोलको भन्ने कुरा पत्ता लाग्यो। त्यसपछि मानवशास्त्री वैज्ञानिकहरूले के भन्यो भन्दाखेरि यहाँका थेप्चे चिम्सेहरू चाहिँ कहीँ कतैबाट पनि नआएको, यही नै उत्पत्ति भएर अहिलेसम्म यिनै बसोबास गरेको हुनाले यिनीहरू चाहिँ यहाँको उत्पत्तिवासी हुन्, त्यस कारण यिनीहरू चाहिँ इन्डिजिनस पिपुल, यहाँका मूलवासी हुन् भनेर चाहिँ उनीहरूले प्रमाणित गरिदिएको छ। त्यस आधारमा पनि तपाईँ हामी चाहिँ यो देशका चाहिँ मूलवासी मङ्गोल हौँ, त्यो चाहिँ हामीले भन्नुपर्ने। तर बाहुनहरूले यो कुरा थाहा छ, दिल्लीराम खन्नाले भनेको छ त उहाँहरू यहाँको मूलवासी हुन् भनेको छ।
एक फेर बाबुराम भट्टराईले पनि बोलेको छ र मालबिन ढुङ्गेलले पनि भनेको छ तपाईँ हामी यहाँको मूलवासी भनेर, बाहुन छेत्री होइन। त्यस कारणले गर्दाखेरि तपाईँ हामी यो देशको खास मूलवासी हौँ, बासिन्दाको आधारले र रेसको आधारले चाहिँ हामी मङ्गोल। अब मूलको अर्थ के लाग्छ म तपाईँलाई बताउँदैछु है त। यो घरको मुली को हुनुहुन्छ? घरको मुली
घरको मुली भित्र हुनुहुन्छ,
उहाँ दाजु, उहाँलाई मुली भन्यो नि होइन? मुली भनेको के हो? यो घरको मालिक। घरको मुलीले यो घर भत्काउनु पनि सक्छ, बेच्नु पनि सक्छ होइन, बिगार्नु पनि सक्छ, उसको अधिकारमा हुन्छ नि।
उसको अधिकार
तर तपाईँ हामी उहाँभन्दा जान्ने छौँ, पढे लेखेका छौँ, हामीसँग पैसा पनि छ, तर उहाँको घरमा आएर हामीले एउटा कोठा भाडामा लिएर बस्यौँ भने हामी मुली हुन सकिन्छ? सकिँदैन नि। हामी जतिसुकै जान्ने भए पनि उहाँलाई अराउनु मिल्छ? मालिक मालिक हुन्छ नि। हामीले उहाँलाई अराउनु थाल्यौँ, ठुलो कुरा गऱ्यौँ भने उहाँले के भन्छ, भाइ यहाँ बस्नु छ भने चुप लाएर बस, होइन भने तेरो ठाउँ बाक भन्नुहुन्छ कि हुन्न? मूलवासी भनेको त्यो, मुली भनेको त्यो। ठिक घरको मुली उहाँ हो भने यो देशको मुली तपाईँ हामी हो। त्यस कारण यो देशको मूलवासी हामी हो, यो देशको मालिक। तर नागरिकता आज उसले बाँड्छ, धनी पूर्जा उसले बाँड्छ, किताका उसले गर्छ। तपाईँ हामीले के दिने कि नदिने सबै उसैको हातमा छ। अब त्यो अधिकार फेरि कसले दिलायो त उसलाई त्यत्रो पावर भन्दाखेरि तपाईँ हामीले, होइन? भोट दिनेको हामी, नेता छान्नेको हामी, हाम्रै कारणले हामी बर्बाद हुँदैछौँ। त्यस कारणले गर्दाखेरि हामीले प्रश्न पार्न खोजिरहेको कुरा अब तपाईँ हामी परिवर्तन हुनुपर्छ। अब हामी आफूले आफूलाई चिन्नुपर्छ। एमाले, काङ्ग्रेस, राप्रपा, नयाँ शक्ति, माओवादी भनेर हामी हिँड्नु भनेको हाम्रो मूर्खता हो। किन? त्यो सबै एउटै पार्टी हो, अलग अलग होइन। यहाँ हामी के गर्छौँ, एमालेको मान्छे र काङ्ग्रेसको मान्छे हाम्रो एउटै दाजुभाइ पनि बोलचाल हुँदैन। यो एमालेको यो काङ्ग्रेसको भनेर पानी बाराबार गरेर बसेको देखेको छु होइन।
तल्लो घरमा बुढाबुढी नै
अब बाहुनहरू फेरि एमाले काङ्ग्रेसकोहरू त फेरि माथि बसेर सँगै पार्टी गर्छ त, एकले अर्कालाई सघाउँछ।
को हो?
बेलबारी राजकुमार लिम्बू चिन्नुहुन्छ कोही? बेलबारीको काङ्ग्रेसको राजकुमार लिम्बू काङ्ग्रेसको है। अब ध्यान दिनुहोस् है। ज्ञानेन्द्र सुवेदी एमालेको। म एउटा तपाईँलाई हकिकत बताउँदैछु। एमालेबाट ज्ञानेन्द्र सुवेदी उठ्यो, काङ्ग्रेसबाट राजकुमार लिम्बू उठ्यो मेयरमा। अब उहाँ दुईजनाको घमासान सुरु भयो प्रतिस्पर्धा। सबैभन्दा धेरै समाजसेवी र समाजको लागि गरेको राजकुमार लिम्बू छ है। कलेजहरू सब फ्रीमा पढाइदिएछ, त्यहाँ धेरै ठाउँ डोनेसन गरेछ, धेरै उयोहरू उसको तर्फबाट गरिदिएको छ। अनि अब त्यहाँ कसले जित्यो? एमाले जित्यो। कसरी जित्यो त भन्दाखेरि काङ्ग्रेसमा भएका जति पनि काङ्ग्रेस पार्टीका बाहुनहरू थिए कसैले पनि काङ्ग्रेसको राजकुमारलाई भोट दिएन। बुझ्नुभयो नि? सबैले के अरे एमालेको बाहुनलाई भोट दियो।
जातलाई त के अरे हेरे
अब फेरि के भयो, एमालेमा एउटा लिम्बू थियो खोरियाको सदस्यमा, त्यो लिम्बू हार्यो फेरि एमालेबाट। अब फेरि काङ्ग्रेसको सबै हार्यो, एउटा थियो विपिन आचार्य भन्ने बाहुन, त्यसले जित्यो फेरि काङ्ग्रेसबाट।
बाहुनले नै जित्यो।
अब हेर्नुहोस्, मेयर उता गयो, सदस्य यता आयो, होइन, उपमेयर उता गयो। त्यो कसरी क्रस भयो भन्दाखेरि एमालेको बाहुनहरूले पनि एमालेको लिम्बूलाई भोट दिएन, काङ्ग्रेसको बाहुनलाई दियो। काङ्ग्रेसको बाहुनहरूले काङ्ग्रेसको लिम्बूलाई दिएन, एमालेको बाहुनलाई दियो। त उनीहरू त अलग होइन रहेछ नि त। अनि सबैतिरबाट उनीहरू आयो फेरि अगाडि, सदस्य, वडा अध्यक्ष, मेयर, उपमेयर सबै उनीहरू भयो। हाम्रो मान्छे किन थाहा छ? हामी पार्टीप्रति वफादार छौँ। हामी काङ्ग्रेस भने चाहिँ काङ्ग्रेस बास, त्यहाँ जसुकै अवस्था हेरिँदैन, पार्टीप्रति वफादार। अनि छाती पनि ठोक्छौँ। हामी बोलिसकेपछि वचन फेरिँदैन भन्छौँ, कानुन बराबर कसम बराबर लिन्छौँ र गर्छौँ पनि त्यही। अब उनीहरूले हामीभन्दा धेरै वचन लिन्छ, धेरै कसम खान्छ, तर उनीहरू अर्कै काम गर्छ। उनीहरूले पहिला आफ्नो हेर्छ अनि मात्रै पार्टी। हामी पहिला पार्टी हेर्छौँ, अनि केही उपाय लागेन भने मात्रै आफ्नो हेर्छौँ। त्यस कारणले गर्दाखेरि अहिलेसम्म हामी बर्बाद भइरहेछौँ। मङ्गोलिया सन्यासीले प्रशिक्षण दिँदा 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 यसपालि चाहिँ हाम्रो मान्छेले हाम्रो मान्छे हेरेपछि उर्लाबारी बेलबारीमा मात्रै, बेलबारी नगरपालिकाभित्रबाट मात्रै दुईवटा बाहुनले जित्यो, टट्टले हाम्रोले हानिदियो। भनेपछि केही हाम्रो मान्छेमा चेतना आयो। अनि बाहुनहरू रिसाउँदैछ अहिले, उनीहरूले मङ्गोलले गर्दाखेरि आफ्नो जात हेऱ्यो भन्दैछ। सिकाएको त उनीहरूले हो नि। हामीले एमालेलाई हेरिएन कि काङ्ग्रेसलाई हेरिएन कि राजा मर्दा टाउको खौरिएन कि बाउ मानिएन कि, होइन, मानेको नि। तर हामीले उनीहरूले हेऱ्यो त हेरेन। अब हामीले पनि हाम्रो हेर्नु परेन। त्यस कारणले गर्दाखेरि यसपालि उनीहरू रुइरहेका छन्। भन्छ त केराबारी पनि त्यही भन्दै थियो, उपमेयर पनि मगरले लग्यो, मेयर पनि मगरले लग्यो, वडा अध्यक्ष पनि कोसिस गर्दै थियो होइन, वडा अध्यक्ष नै हाम्रोले राईले हानिदियो।
सबै चिल्लो बनाइदियो। अनि उनीहरूले भन्छ यो सबै मङ्गोलले गर्दा भन्छ। हामीले के गर्यौँ र? उनीहरू हो नि त सुरुवात गर्ने होइन, नत्र भने हिजोको दिनमा हेर्नुहोस् त सबै बाहुनले जिताउने हामी हो कि होइन? 50-100 घर 200 घर बिचमा दुईवटा बाहुन छ भने उसैले जित्थ्यो होइन, दिएकै हो नि त। घात कसले गर्यो? उसले गर्यो। त्यस कारणले गर्दाखेरि एमाले, काङ्ग्रेस, राप्रपा, नयाँ शक्ति अलग अलग पार्टी होइन, एउटै पार्टी हो। उनीहरू मिलेर काम गर्छ। यसपालि पनि त मिलेर चुनाव लड्यो नि होइन, हामी मात्रै सिङ्गल लड्यौँ है। त्यस कारणले गर्दाखेरि राजा भने पनि, एमाले भने पनि, काङ्ग्रेस भने पनि, माओवादी भने पनि सबै बाहुन हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामी त्यहाँ गएर हामी म एमालेको, तिमी काङ्ग्रेसको, तपाईँ माओवादीको भनेर एकअर्कासँग बाँध्नु जुझ्नु हुँदैन। मिलेर हामीले पनि गेम खेल्नुपर्छ अथवा लड्नुपर्ने हुन्छ। तर हामी त्यसो गर्दैनौँ। यी तपाईँहरूको यहाँ पनि होला काङ्ग्रेस र एमालेको साथीहरू नै बोल्दैन हौ,
होइन, हाम्रो पनि छ।
होइन? अनि
पार्टीले त्यस्तै गरेको छ जहीँ पनि हो नि।
होइन, अब हामी चाहिँ फेरि एमालेसँग पनि बोल्छौँ, काङ्ग्रेससँग पनि बोल्छौँ, माओवादीसँग पनि बोल्छौँ, राप्रपासँग पनि बोल्छौँ। किन? तपाईँहरू हाम्रो आफ्ना हो नि। पार्टी अलग होला, आफ्नो ठाउँमा छ, तर तपाईँहरू त हाम्रो शत्रु होइन नि त। त्यस कारण हामी बोल्नुपर्छ। तपाईँ हाम्रो यो जुन एउटा नबोल्नाले यो विभाजन गर्दैकोले गर्दाखेरि उसले जहिले पनि फाइदा उठाउँछ। यो जुन रामायणबाट सिकेको हुन्छ कि उसले, म त्यसको पनि कहानी भनिदिन्छु।
त्यही हो, माओवादी पनि त्यही छ, काङ्ग्रेस पनि त्यही छ, एमाले त्यही छ।
रामायणमा रावण मऱ्यो नि होइन, राम र रावणको लडाइँ हुन्छ, रावण मर्छ। रावण कसले मारेको बहिनी? रावण रामले। बहिनीले बिएड पढ्दै हुनुहुन्छ। दाजु रावण कसले मारेको? दाजु
रामले भन्छ
राम। अब सुन्नुहोस् है, तपाईँ राम्ररी हेर्नु होला, रामले रावण मार्न सकेन, सक्दैन, कुनै पनि हालतमा सक्दैन। नसकेपछि रामले के गर्छ, उसको भाइ विभीषणलाई फकाउँछ, तेरो दाइ फटा हो, लङ्का तेरो हुन्छ, त्यहाँको सुन चाँदी दरबार सबै तेरो, त्यहाँको राम्री राम्री सबै तेरै बुढी हो, म गरिदिन्छु, तर तेरो दाइ फटा छ, तेरो दाइ खतम हो, त्यसमा तेरो दाइले मार्नुपर्छ भनेर चाहिँ उसको भाइलाई उचालेर भाइद्वारा दाइ मार्छ क्या। भाइको नामै छैन आज, इतिहास पनि भाइको छैन, नाम फेरि कसको आयो?
पहिला
रामको आयो।
राम
अनि बाली र सुग्रीव पनि दाजुभाइ है।
लडाउने त्यही राम,
अनि बालीलाई रामले मार्न सक्दैन, अनि उसको भाइ सुग्रीवलाई उचाल्छ, अनि सुग्रीव र बालीलाई लडाएर अनि उसको दाइ मारिदिन्छ। हिरण्यकश्यपु पनि बाहुनवादको विरोधी थियो, हिरण्यकश्यपुलाई पनि बाहुनले मार्न नसकेर उसकै छोरा प्रहलादलाई उचालेर अनि उसको बाउ मारिदिन्छ। त ठिक नेपालमा पनि राईलाई मार्नु राई चाहियो, लिम्बू मार्नु लिम्बू चाहियो। त्यही भएर मङ्गल नेसनल नेसनलले वडा अध्यक्षमा राई उठायो भने उनीहरूलाई खोजी खोजी उसकै आफन्त एउटा राई एमाले एउटा उठाइदिन्छ, अनि उनीहरू अलग्गै काङ्ग्रेसबाट एउटा बाहुन उठेर बस्छ फेरि। किन? अब राई राई भिड्छ, सबै भोट बाहुनले खान्छ होइन, त्यो भइरहेछ। त्यस कारणले गर्दाखेरि उनीहरूले यसरी गेम खेल्छ। त्यही भएर तपाईँ हामी नबाँच्नुहोस्। एमाले, काङ्ग्रेस, राप्रपा, नयाँ शक्ति, माओवादी जहाँसुकै रहे पनि हाम्रो दाजुभाइ हो। नबुझ्दाखेरि हामी विभाजित भएका छौँ, तर हामी शत्रु होइनौँ। हामी एक हुनुपर्छ, मिल्नुपर्छ, बसेर छलफल गर्नुपर्छ, सुन्नुपर्छ, एकअर्काको सल्लाह परामर्श लिएर हामी अगाडि बढ्नुपर्छ। नेपालमा तपाईँ हामी 80% छौँ, हामीले रोक्नु सक्ने कसैको तागतै छैन। बाहुन छेत्रीले तपाईँ हामीले चाह्यौँ भने नेपाल अधिराज्यभरिबाट एउटा वडा सदस्य पनि जित्नु सक्दैन, लेखेर राख्नुहोस्। तर सबै जिताउने हामी हौँ। उसले चाह्यो भने नेपालमा जतिसुकै राम्रो गीत गाओस्, भोइस नेपालमा जाओस्, हाम्रो थेप्चे चिल्सेले भोट दिएन भने जित्दैन। किन? हामी 80% छौँ। विश्व सुन्दरी, नेपाल सुन्दरीको लागि पनि, मिस नेपालको लागि पनि जतिसुकै राम्री बाहुनी होस्, ट्यालेन्ट होस्, हामीले भोट दिएन भने उसले जित्दैन। सबै हाम्रो हातमा छ। तर हामी त्यो कुरा बुझेनौँ। त्यस कारणले के गर्छौँ, हामी एकअर्काको विरुद्धमा लड्छौँ अनि उनीहरूले फाइदा लिन्छ। होइन भने 80%को अगाडि 20% केही हो, बाहुनहरू 20% त छ नि। तपाईँहरूको यो गाउँघरमा कति हो, कति छ बाहुन छेत्री? दुई घर। त्यही दुई घर यहाँ झै झगडा भने त्यही दुई घर मिलाउन आउँछ होइन? अनि त्यही हो।
त्यही हो।
अनि तपाईँ हामीले चाह्यो भने त्यो दुई घर त अहिले खेदाउन सकिन्छ नि, होइन? सकिँदैन। तर त्यसो गर्नु हुँदैन। तर राजनीतिक हिसाबले उनीहरू शत्रु व्यक्तिगत होइन। फेरि त्यसो भनिरहँदा फेरि गएर आज चिने बाहुनहरूलाई पख्लास भन्नु होला, त्यो होइन।
होइन, 7 सालमा लिम्बूले गरे जस्तो गर्नु चाहिँ हुँदैन होला, त्यसो गर्नु हुँदैन।
हो, होइन, त्यो गलत हो। त्यतिखेर गरेको भए सकिगएको थियो फेरि है, त्यतिखेर गरेको गरेकै हुन्थ्यो। तर महेन्द्रले बचायो नि त उनीहरूलाई, लिम्बूहरूले त खेदाएकै रहेछ है। तर हामीले लडेको लडाइँ चाहिँ फेरि त्यो होइन, उनीहरू पनि यहीँ बस्ने, हामी पनि यहीँ नै बस्ने। उनीहरूले पनि गरी खानु पायो, हामीले पनि पायो। जसरी उसको भाषा लिपि चल्दैछ हाम्रो पनि भाषा लिपि चलोस्, जसरी उसको संस्कार संस्कृतिले राष्ट्रिय मान्यता पाएछ हामीले त्यसरी मान्नु पाऊँ।
जसरी उसको पनि अधिकार छ हाम्रो पनि अधिकार होस्, जसरी उसको छोराछोरीले जागिर पाएको छ हाम्रो पनि पाओस् न होइन। तर जागिरमा पनि कसरी विभेद छ अहिले म तपाईँलाई बताउँछु। जस्तै बहिनी यहाँ विद्यार्थी हुनुहुन्छ, त्यही भएर मैले लिँदैछु। अहिले बहिनी तपाईँ पढेको कलेजमा बाहुनी पनि छ नि होइन, तपाईँ र त्यो बाहुनी सँगै जानुहोस् है। तपाईँले यसो अनुहार हेर्छ अनि के सोध्छ, तपाईँ के थरी लिम्बू आदिवासी जनजातिको प्रमाण सोध्छ होइन। तपाईँसँग सर्टिफिकेट पनि छ, नागरिकता पनि छ नि, तर त्यो मान्यता हुँदैन। आदिवासी जनजातिको तपाईँले कार्ड बनाउनु पर्छ। तपाईँ कहाँ जानुपर्ने त्यहाँ जानुपर्छ। त्यो बाहुनीलाई केही पनि चाहिँदैन, सर्टिफिकेट भयो भयो, नागरिकता भयो भयो, विभेद त आयो नि। हामीलाई जागिर खानुको लागि कति दुःख छ। अनि त्यहाँ कोटा खुलाउँछ, अनि हाम्रो मान्छे थेप्चे चिम्से धेरै छ, 10,000ले त्यो कोटामा फर्म भर्छ, 10,000ले आदिवासी जनजातिको नागरिकता कार्ड बनाउँछ। 10,000 जनाले आदिवासी जनजातिको कार्ड बनाउँदाखेरि कति पैसा जान्छ? एकजनाको खर्च 2,000 2,500 हुन्छ। यहाँबाट विराटनगर जानु पऱ्यो होइन, खाना खानु पऱ्यो, गाडी भाडा चाहियो, फोटो खिच्नु पऱ्यो, पैसा तिर्नु पऱ्यो होइन। त्यसो गरेर ल्याउँदा 1,500 2,000 सकिन्छ नि होइन। त 2,000 जनाले बनाउँदाखेरि कति करोड खर्च हुन्छ हाम्रो थेप्चे चिम्सेको।
कति भयो भन्नु।
अनि त्यहाँबाट दुईजनाले पाउँछ फेरि। अब बाहुनीहरूको 500 रुपियाँ पनि खर्च भएको हुँदैन, उसले ती जागिर पाउँछ फेरि है। त हामीले जागिर पाउनुभन्दा अगाडि हाम्रो करोडौँ खर्च हुन्छ थेप्चे चिम्सेको, त्यही पैसाले हाम्रो मान्छे जागिर खाएको हुन्छ। अब उनीहरूको केही पनि चाहिँदैन, सधैँ नागरिकता र सर्टिफिकेटले अन्तर्वार्ताले काम हुन्छ। हाम्रो त आदिवासी जनजातिको प्रमाण ल्याइसकेपछि फेरि त्यसले हुँदा त हुने नि, फेरि त्यहाँदेखि अनि अन्तर्वार्ता एक्जाम के के हुन्छ हुन्छ होइन, तै पनि पाइँदैन। अनि हामी कसरी बाँच्ने? त्यस कारणले गर्दाखेरि उसले चाहिँ यसरी गेम खेलिरहेछ। अघि दाइले एउटा कुरा राम्रो ल्याउनु भएको थियो, 40 सालको एसएलसीको त्यो कपी काट्दाखेरि होइन, पहिला जात छुट्याएर एक ठाउँ राख्थ्यो, त्यसपछि काट्ने, अनि अन्तिममा अल्छी लागेपछि ए यो सबै उता हालिदियो भने फ्याँकिदियो, सबै फेल गराइदियो, भइगयो। त्यो त थियो सिस्टम। अहिलेसम्म हामीले पछि पारेको त्यो, नत्र भने लिखितमा हेर्नुहोस् हाम्रो मान्छेले जित्दैन, उनीहरूले हतपत कम्पिटिसनमा हुन्छ, तर मौखिकमा फेल खान्छ। अब नाक थेप्चोको त चान्सै छैन, फ्याल्नु परेन। त यसरी गेम भइरहेछ। त्यस कारण तपाईँ हामीले चाहिँ एकदमै बुझ्नुपर्ने कुरा के भन्दाखेरि तपाईँ हामी आदिवासी जनजाति होइन, हामी मूलवासी हौँ। र यसको आधारले हामी मङ्गोल।